नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। यस क्रममा आज हामी सामुदायिक शिक्षाको विषयलाई उठाएका छौँ र यस विषयमा कुराकानी गर्नका लागि धनगढीको पुरानो पञ्चोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिश कुमार ओझा हामीसँग हुनुहुन्छ स्टुडियोमा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
अब समसामयिक विषयमा कुराकानी गर्दाखेरि सामुदायिक विद्यालयहरूको अहिलेको वर्तमान अवस्था कस्तो हो, उनीहरूले कसरी चाहिँ आफ्नो कामहरू गरिरहेका छन्? किनभने हामीले सङ्घीय प्रणाली अन्तर्गत आउँदा अहिले स्थानीय तहका जिम्मामा शिक्षालाई 12सम्मको शिक्षालाई लिएको छ भने कक्षा 12लाई चाहिँ अब अहिले विद्यालय तहभित्र सरकारले राखेको छ। यस्तो अवस्थामा सामुदायिक विद्यालयहरूको शिक्षाको अवस्था चाहिँ कहाँनिर छ?
सामुदायिक विद्यालयको शिक्षाको अवस्थाको कुरा यदि गर्ने हो भने अहिले चाहिँ साँच्चीकै चुनौती चाहिँ देखा परेको छ। चुनौती कुन अवस्थामा देखा परेको छ भने अब पुरानो नै अवस्थामा यदि रहिराख्ने हो भने पक्कै पनि अब चाहिँ चल्नेवाला छैन। अब नयाँ चेन्ज चाहिँ ल्याउन के अरे जरुरी नै छ। नयाँ चेन्जहरूलाई अङ्गीकार गर्दै जस्तै हामीहरूले पनि यो 2075 देखि अभिभावकज्यूहरूसँग निरन्तर वार्ता गर्दै उहाँहरूसँग लिएका कुराहरूलाई अगाडि बढाउँदै हामीले पनि इङ्ग्लिस मिडियमका क्लासहरूलाई किन नचलाउने त, गुणस्तर पनि दिने र उहाँहरूको त्यो अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन गर्ने भन्ने उहाँहरूको जो सोच अभिभावकज्यूहरूको रहेको थियो त्यो अनुसार हामीले पनि अगाडि बढाएका छौँ र बेला बखतमा ती कुराहरू चाहिँ आइ नै राखेका छन् सामुदायिक तर्फमा।
भनेपछि सामुदायिक विद्यालयहरू संस्थागत अथवा निजी विद्यालयहरूसँग कम्पिटिसन गर्नका लागि योग्य पनि बन्दैछन्, बनेका छन्।
यसलाई कम्पिटिसन भन्दा पनि मैले चाहिँ कसरी भन्न चाहन्छु भने अब हामीले पनि के सोच बनाएका छौँ, संस्थागतसँग पनि हातेमालो गर्दै अगाडि बढ्ने, जस्तै उहाँहरूसँग पनि उहाँहरूका एक्सपिरियन्सलाई पनि लिने, उहाँहरूका अनुभवहरूलाई लिने र उहाँहरूका अनुभवहरूलाई अँगाल्दै र ती कुराहरूलाई हामीले पनि आफ्नो स्कुलमा एप्लाई गर्दै अगाडि बढ्ने।
विद्यालयहरूको सामान्यतया यसो हेर्दाखेरि त दुईटा तह जस्तो देखिन्छ है शिक्षाको अहिले, किनभने एउटा चाहिँ अब बोर्डिङ स्कुलको ब्याकग्राउन्डलाई के भनिन्छ भने अङ्ग्रेजी माध्यमको भनेर भनिन्छ, सरकारीमा चाहिँ अब नेपाली भाषामा पठन पाठन हुने भनेर भनिन्छ। पञ्चोदयले चाहिँ एउटा नयाँ अभ्यास थालेको छ होइन, अहिले त 10 कक्षासम्म अङ्ग्रेजीमा पनि पठन पाठन गरिरहेको छ र नेपाली भाषामा पनि गरिरहेछ। यो आवश्यकता समयको आवश्यकता हो, केही चेन्ज गरौँ भन्ने किसिमले तपाईँहरूले गर्नुभयो अथवा सरकारले दबाब दिएर यो योजना तपाईँले कार्यान्वयन गर्नुभयो, यसका पछाडिको कुरा के छ?
हजुर, राम्रो क्वेसन सोध्नुभयो। सबभन्दा पहिले सर अहिले हाम्रो 10 चाहिँ चलेको छैन, 9सम्म छ, 10 अब हामी 6
दसमा लैजाने त तपाईँहरूको प्लान छ नि त होइन, 8 र 9 त सुरु गरिसक्नुभयो होइन? हो।
अनि यो यसको सुरुवात खास कहाँनिर भयो भने जस्तै मभन्दा अगाडिका हाम्रा आदरणीय हेड सर पदमसिंह कुँवर सर प्रो हुने बेलामा नै, अनि हाम्रा आदरणीय अध्यक्षज्यू प्रमोद पाठक सर, अनि यो बसेर एउटा सामान्य छलफल पहिले भयो। 2073 सालदेखि नै 6 कक्षामा इङ्ग्लिस मिडियम चाहिँ हामीले चलाइसकेका थियौँ। त्यसैले 74मा ल्याएर 7मा अपग्रेड गरेका थियौँ र पोहोर साल फेरि बसेर छलफल हुँदाखेरि अब हामीले पनि यदि चाहिँ के अरे यो अभिभावकज्यूहरूको चाहना अनुसार यदि अङ्ग्रेजी माध्यममा शिक्षा दिन सक्छौँ भने किन नदिने त, दिने भन्ने चाहिँ सल्लाह भयो। तर त्यसका लागि के गर्ने त भनेर त्यो त्यत्तिकै हाम फाल्दा भने बिचमा हामीले धेरै पटक सुनेका देशका उत्कृष्ट विद्यालयहरू जस्तै हाम्रो कालिका मावि बुटवल, त्यसपछि आएर ज्ञानोदय मावि बाफल, सत्यवती मावि तनहुँ, अनि त्यो एउटा निचोड के निस्क्यो भने हाम्रो पटक पटकको बैठकको छलफलबाट के आयो भने लो जब कालिका मावि बुटवलको नाम हामी सुन्छौँ सरकारी स्कुल हो, ज्ञानोदय मावि बाफलको नाम आइराखेको छ समाचारमा, त्यो पनि एउटा सामुदायिक विद्यालय हो, तनहुँको नाम चाहिँ हामी सुन्छौँ त्यो सत्यवतीको, त्यो पनि एउटा राम्रो स्कुलमा आइरहेछ। त एकचोटि अब स्थलगत भ्रमण नै गर्ने र त्यहाँ गएर त्यहाँको अध्ययन अवलोकन गरेर त्यहाँ आखिर के के कुराहरू छन् त, अनि त्यहाँको म्यानेजमेन्ट, त्यहाँका सबै कुराहरूलाई हेरेर उहाँहरूले चाहिँ कसरी त्यो कुरालाई गर्दै त्यो स्कुल आज त एउटा सफल स्कुलमा रूपमा अगाडि बढ्यो त। त त्यही उद्देश्यलाई लिएर 3 सदस्यीय टोली चाहिँ गठन गरियो। अब मेरो पनि सौभाग्य नै थियो, त्योमा एउटा म भएँ, आफू सदस्यमा म पनि थिएँ, अनि हाम्रो अध्यक्षजी प्रमोद पाठक सर र नवराज भट्ट सर अहिले इङ्ग्लिसका कोअर्डिनेटर, 3 जनाको टोली हामीहरूको चाहिँ लगभग 8वटा स्कुल हामीले अध्ययन गऱ्यौँ। कालिका मावि बुटवल, त्यसपछि सत्यमावि तनहुँ, अमरसिंह मावि पोखरा, ज्ञानोदय मावि बाफल, जनसेवा मावि पाङ्गा, विश्वनिकेतन, अनि त्यसपछि पदम कन्या।
अनि ती स्कुलहरूमा जाँदाखेरि अनि त्यहाँको सबै कुरा हामीले अध्ययन अवलोकन गर्दाखेरि हामीले के पायौँ भने गरेपछि त हुँदो रहेछ, नहुने केही पनि छैन। खालि एउटा के हो भने डेडिकेसन चाहिँ चाहिँदो रहेछ कि हामी गर्छौँ भनेर। अनि उहाँहरूले पनि हामीलाई के भन्यो भने होइन, तपाईँहरूले त्यो समर्पणको भाव चाहिँ देखाउनु पर्यो, हामी गर्छौँ भनेर। हामीले पनि गऱ्यौँ, गरेर आज हामी यो अवस्थामा पुगेका छौँ। जस्तै कालिका मावि बुटवलमा नै हामीले के पायौँ भने लगभग 4400भन्दा बढी विद्यार्थी त्यहाँ अध्ययनरत छन्। र उहाँहरूले के भन्यो भने हाम्रो यहाँ गत वर्ष नै, यो 74को कुरा हो, उहाँहरूले के भनेको थियो भने गत वर्ष हाम्रो यहाँ इन्ट्रान्स हुँदाखेरि 2200 जनाले चाहिँ इन्ट्रान्स दिएका थिए, जसमा 200 मात्रै छनौट भएका थिए। र अहिले पनि त्यो बुटवल एरियामा कालिकामा नपाएपछि मात्रै संस्थागत बोर्डिङतिर चाहिँ जाँदा रहेछन्, हामीले त्यहाँ थाहा पाएअनुसार। अदरवाइज सबभन्दा फर्स्ट चोइस चाहिँ कालिका नै पर्दो रहेछ। अनि त्यहाँनिर हामीलाई पनि के लाग्यो भने एहे, कालिकाले त्यस्तो गरेको छ, अन्यले त्यो गरेको छ भने हामी पनि सामुदायिक विद्यालयतिरकै हौँ, अनि हामीले किन नसक्ने? त्यो एउटा पोजिटिभ थिङ्किङ, पोजिटिभ एटिच्युडले अगाडि बढाएपछि, काम गरेपछि त सकिने हो। होइन यो त सकिँदैन, यो त यस्तो उस्तो विकराल अवस्था हो, यो त सकिन्न भनेर त्यत्तिकै हातमा हात थामेर बसिरहेको त पञ्चोदय जो विगतदेखि नै आफ्नो एउटा इतिहासलाई कायम गरेको छ, समाजमा एउटा गरिमा जो बनाएको छ, त्यो विद्यालयले यथास्थितिमा राखिराख्ने हो भने त त्यो विद्यालय त धेरै त फेरि चल्दैन संस्था कुनै पनि। अनि के दिने त, नयाँ कुरा ल्याउने अनि केही कुराहरूलाई चेन्ज गर्ने अनि त्यसलाई समयअनुसार अगाडि बढाउने भन्ने सबै कुरालाई मनन गरेर ल ठिक छ त अङ्ग्रेजी माध्यम पनि चलाउने भनेर नि हामीले स्टार्ट गऱ्यौँ।
सुरुवातको अनुभव कस्तो रह्यो? तपाईँहरू कहाँ पनि विद्यार्थीहरू तपाईँले सोचे जस्तै आए अथवा खोज्नु पर्यो, अनुभव चाहिँ के रह्यो?
हजुर, सुरुवाती चरणको अनुभव नै सुरुमा हामीले के डर लागेको थियो भने अब ठिकै छ, अब चलाउँ, विद्यार्थी कतिको आउँछौँ हेरौँ भनेर चलाइयो। तर यहाँ के भयो भने हामीले त स्टार्टिङको चरणमा नै के सोच राखेका थियौँ भने एक एक सेक्सन मात्रै चलाउने, 50भन्दा बढी विद्यार्थी नराख्ने, एउटा सेक्सन मात्रै चलाउने इङ्ग्लिस मिडियम, बाँकी सब नेपाली मिडियममै चलाउने। तर पछि त आएर के भइदियो भने यति चाप विद्यार्थीको आइदियो र अभिभावकजीहरूको पनि यति प्रेसर आइदियो कि त्यसलाई स्कुलले थेग्न पनि सकेन। अनि अहिले चाहिँ हामीले पछि बाध्य भएर 9मा पनि 60-60 जनाको दरले राख्नुपर्ने अवस्था आइदियो। दुई सेक्सन त्यहाँ, हजुर दुई सेक्सन त्यहाँ गऱ्यौँ, त्यसपछि 8मा पनि त्यस्तै, 7मा पनि त्यस्तै।
र सेक्सन पनि बढाउनु पर्यो,
अब त्यो केही अब त्यो चुनौतीहरू चाहिँ थपिए। त्यसपछि पनि त्यो चुनौती के थपियो भने कक्षा कोठा अभाव,
भौतिक पूर्वाधारको चाहिँ समस्या अलिकति देखियो होइन।
हजुर हजुर,
त्यसलाई म्यानेज गर्नका लागि यो योजना छ तपाईँहरू? किनभने अब यो चाप बढ्दै गयो भने अब अहिले त तपाईँले अझ सेक्सन थप्नु पर्ला होइन, मान्छेको विश्वास चाहिँ एकचोटि आर्जन गरेको जस्तो अवस्था देखिन्छ भौतिक पूर्वाधारतिरको।
पक्कै पनि पक्कै पनि
अनि त्यसै गरी शिक्षकहरू पनि थप्नु पर्ला, अनि सिफ्ट पनि छ क्यार अहिले होइन, बिहान र दिउँसो गरेर गरिराख्नु भएको छ। यो कुरालाई म्यानेज गर्नका लागि अब तपाईँसँग चुनौती छ, के योजना बनिएको छ कि छैन दीर्घकालीन?
हजुर बनाएका छौँ। जस्तै अहिले पनि तत्कालकै कुरा गर्ने हो भने पनि यो पहिले हामीले चुनौती नै कहाँनिर देखा परिहाल्यो भने अब सुरुमा हामीले दुई सिफ्ट चलायौँ, त्यो गर्मीको बेलामा त तापनि चाहिँ हामीले एडजस्ट गर्न सक्यौँ किनभने दिन लामो थियो। तर हिउँदमा आएर समस्या देखियो। हिउँदमा आएर समस्या के देखियो भने इङ्ग्लिस मिडियमको बच्चा पहिले हामीले बिहान बोलाएका थियौँ, नेपाली मिडियमको डे गरेका थियौँ। अब साना बच्चा एकका बच्चाले अब बिहान उठेर त आउन सक्दैन, अनि के गर्ने त भनेर हाम्रो प्रयास त चाहिँ के अरे यो उपमहानगरपालिकालाई पनि म विद्यालयबाट नै आभार व्यक्त गर्न चाहन्छु र हार्दिक आभार चाहिँ उपमहानगरपालिकाप्रति दिन चाहन्छु र हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षजीप्रति पनि विद्यालयतर्फबाटै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अनि त्यहाँपछि हामीले त्यहाँ कुरा राखिसकेपछि अनि उपमहानगरपालिकाबाट हामीले 30 लाख रुपियाँ चाहिँ बजेट प्राप्त गऱ्यौँ। त्यो 30 लाखबाट अहिले 6 कोठा चाहिँ नयाँ हामी थप्दैछौँ, त्यो बनिरहेछ। यो फागुन बढीमा चैतभित्रमा सब कम्प्लिट गर्ने भन्ने उसमा चाहिँ हामी लागि परेका छौँ।
भनेपछि नयाँ शैक्षिक सत्रबाट हामीसँग कक्षा कोठाहरू पर्याप्त हुन्छ?
नै, अझै पनि पर्याप्त चाहिँ हुँदैनन्। अझै पनि के अरे यो एकै सिफ्टमा यदि सबै चलाउने हो भने अझै पनि लगभग हामीहरूलाई 8 देखि 10 कोठा अझै पनि कम पर्छन्, त्यो सबै एकैचोटि
पञ्चोदयले सञ्चालन गरिरहेका प्राविधिक कक्षाहरूका बारेमा पनि कुरा गरौँ। ती दुईटा अहिले विद्युतको सब ओभरसियर र विद्युत ओभरसियर डिप्लोमा र होइन 18 महिने यहाँले सञ्चालन गरिराख्नु भएको छ। यो चाहिँ खासमा कस्तो टार्गेट गरेर, कसलाई टार्गेट गरेर हामीले सञ्चालन गरेका छौँ, कस्तो विद्यार्थीले यसमा एडमिसन पाउँछन् होइन, त्यसमा शुल्क तिर्नुपर्छ कि पर्दैन, के छ व्यवस्था?
हजुर, त्यो हाम्रो चाहिँ सिटिभिटी अन्तर्गतको कार्यक्रम हुन्। यसमा एसइईमा 1.6 भन्दा तल जिपिए ल्याएका बच्चाहरू जो छन्, जसले चाहिँ अरू उतातिर पढ्न पाउँदैनन्, ती बच्चाहरूले 18 महिना पढ्न पाउँछन्। अनि एसईईमा 1.6 जिपिए ल्याएर माथि D+ यदि ल्याएका बच्चाहरू छन्, ती बच्चाहरूले चाहिँ यो 3 वर्ष डिप्लोमा कोर्स गर्न पाउँछन्। अनि त्यसमा सिटिभिटीले जुन नर्म्स तोकेको छ हामीले त्यही अनुसार नै लिने गरेका छौँ। 18देखि 20 हजारको बिचमा यो 18 महिनाको लाग्छ भने 1,80,000 चाहिँ हाम्रो यो डिप्लोमा तहको जो कार्यक्रम हो त्यसको चाहिँ 3 सालको 1,80,000 पर्छ।
एसटिएस टेलिभिजनको विशेष कुराकानीमा आज हामीले सरकारी विद्यालयहरूले खास गरी सङ्घीय व्यवस्था लागू गरिसकेपछि भोग्नु परेका चुनौतीहरू अथवा अवसरहरूको कुरा र पञ्चोदय माविको प्रज्यूसँग हामीले कुराकानी गरिरहेका छौँ र उहाँसँग हामीले खास गरी पञ्चोदय माविले केही शैक्षिक सत्र अगाडिबाट सुरु गरेको अङ्ग्रेजी माध्यमको पठन पाठन र त्यसका पनि अनुभवका बारेमा कुराकानी गरिरहेका छौँ। एकैछिन हामी विश्रामपछि पुनः कुराकानीको श्रृङ्खलालाई जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी पञ्चोदय माविका प्रधानाध्यापक हरिश कुमार ओझासँग विशेष कुराकानी गरिरहेका छौँ। विद्यालयका नयाँ योजनाहरू र विद्यालयले सञ्चालन गरिरहेका कार्यक्रमहरूसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब फेरि म अङ्ग्रेजी माध्यमकै विषयवस्तुसँग यहाँलाई लैजान चाहन्छु। पाठ्यक्रम पाठ्यपुस्तकहरूको अवस्था चाहिँ के छ? किनभने अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तकहरू यहाँले निजी विद्यालयहरूले सञ्चालन गरिरहेका पाठ्यपुस्तकहरू पढाउनुहुन्न होइन, सरकारी विद्यालयमै पठन पाठन भइरहेका पाठ्यपुस्तकहरूको अङ्ग्रेजी माध्यमबाट पनि पठन पाठन हुन्छ। त्यस्ता पाठ्यपुस्तकहरूको उपलब्धताको अवस्था चाहिँ के छ?
राम्रो प्रश्न सोध्नुभयो। अहिले चाहिँ हाम्रो यो अब अनुभव के रह्यो भने यो इङ्ग्लिस ट्रान्सलेटेड बुक्सहरू जुन जनक वा साझाले नै निकाल्ने गर्छ, ती बुक्सहरू त्यति चाहिँ सजिलै चाहिँ मार्केटमा अभाइलेबल हुँदैन। जहिले अहिले पनि चिन्ता लागिसक्यो, त्यसको लागि के गर्ने भनेर हामीले फेरि अब अहिलेदेखि नै प्लान गरिरहेछौँ। अब यो कहाँ चाहिँ कन्ट्याक्ट गर्ने, किनभने अब इङ्ग्लिस मिडियमका क्लासहरू हामीले सञ्चालन गरेका छौँ, टेक्स्ट बुकहरू मार्केटमा सजिलै अभाइलेबल हुँदैनन्। के समस्या के देखिया छ भने अब हुन त टेक्स्ट बुक चाहिँ विद्यार्थीको लागि हो, टिचरको लागि त क्यारिकुलम नै हो। तर पनि अब के छ भने विद्यार्थीको हातमा पनि टेक्स्ट बुकहरू जाँदाखेरि केही समस्या कहाँनिर देखिया छ भने जस्तै कतिपय इङ्ग्लिस ट्रान्सलेटेड बुक्सहरूमा यो खास गरिकन सरकारीतिरका त्यसमा चाहिँ यो ल्याङ्ग्वेजका त्यो त्रुटिहरू चाहिँ देखा परेका छन्। त्यसलाई पनि अब
एक त पर्याप्त मात्रामा उपलब्ध नै हुँदैनन्, भएको पनि कतिपय ठाउँमा गल्तीहरू छन्।
कतिपय ठाउँमा त्यो गल्तीहरू भेटिने, त्यसलाई पनि अब टिचरहरूलाई त्यो करेक्सन पहिले नै हेरेर ल कहाँ कहाँनिर त्रुटि छ त्यसलाई करेक्सन गरिराख्ने भनेर साथीहरूले त्यो गरिरहेछन्।
हजुर,
म्याथमेटिक्समा पनि ती समस्याहरू देखिया छन्। अर्थ लगाउँदाखेरि त्यो अर्थ नै चेन्ज भइदिने किसिमका पनि त्यस्तो ट्रान्सलेसन देखियो, त्यसलाई चाहिँ उहाँहरूले म्यानेज गरिराख्नु भएको छ।
अङ्ग्रेजी शिक्षा पनि पूर्णतः सरकारी स्कुल हो होइन, पूर्णतया निःशुल्क छ कि त्यसको केही शुल्क लिनुहुन्छ? किनभने शिक्षक कर्मचारी व्यवस्थापनको लागि पनि के छ अब, किनभने तपाईँले दुई सिफ्टमा चलाइराख्नु भएको छ होइन, शैक्षिक दरबन्दीको अवस्था के छ, शिक्षक दरबन्दीको अवस्था र शुल्कको अवस्था के छ?
हजुर, हामीले 30 जना जति स्टाफ हाम्रो चाहिँ के अरे सरकारी स्रोतबाट छ। अनि त्यसमध्येमा 11 जना चाहिँ हाम्रो सरदर 11-12 जना साथीहरू चाहिँ निजी स्रोतबाट छन्। अनि इङ्ग्लिस मिडियम क्लासहरू हामीले सञ्चालन गरिसकेपछि 6-7 जना चाहिँ निजी स्रोतबाट नै थपियो नयाँ म्यान पावर। अनि उहाँहरूलाई फेरि फुल स्केल नै दिएछ उहाँहरूले, पुरै पुरै तलब स्केल उहाँलाई दिएछ।
सरकारी दरबन्दी बराबरकै
अनि त्यसपछि आएर अब यो चलाइसकेपछि टोटल त्यसलाई क्यालकुलेसन गर्दाखेरि लगभग खर्च कति पर्ने त हाम्रो भनेर 30 लाख जतिको चाहिँ बजेट देखियो। अनि यो के गर्ने भनेर नि आम फेरि चाहिँ अङ्ग्रेजी माध्यमतिरका नै गार्जियनहरूलाई डाकेर ल अब यो के गर्ने, लगभग 30 लाख जतिको देखिन लाग्छ भनेर नि उहाँहरूले नै हामी यति सहयोग रकम दिन्छु भनेर सहयोग रकम स्वरूप उहाँहरूले जो विद्यालयलाई दिइरहेछन् त्यति नै हो। त्यो पनि अब हिसाब गर्दाखेरि लगभग 28 लाख जति त्यहाँबाट मेकअप हुन्छ, 2 लाख त अझै आफ्नै स्रोतबाट स्कुलले तिर्नै पर्ने हुन्छ। किनभने यहाँ जस्तै मैले अगाडि पनि यो कुरा अवगत गराएको थिएँ, अब यो एउटा अनुभव नै सुनाउँ। यो वैशाख ज्येष्ठको महिनामा 2 सिफ्ट चलाउँदाखेरि जेनेरेटर छ हामीसँग, दुईवटा जेनेरेटर छन् स्कुलमा। अब यो वैशाख जेठको महिनामा लोड सेडिङको बेलामा कुनै कुनै दिन त हामीहरू 12 घन्टा पनि जेनेरेटर कन्टिन्यू चलायौँ हामीले। अब त्यो जेनेरेटर ठुलो जेनेरेटर छ, अब त्यो चलाउँदाखेरि डिजेल लगायतका खर्चहरू त्यो सबै मेन्टेनेन्सहरू सबै त्यहीँबाट चाहिँ गर्नुपर्ने अवस्था छ।
स्थानीय तह अन्तर्गत छ अहिले त होइन, 12सम्मको शिक्षा स्थानीय तहले यसमा कतिको सहयोग सपोर्ट गरिरहेछ आर्थिक हिसाबले पनि?
हजुर, स्थानीय तहबाट जस्तै मैले अगाडि नै भनिसकेँ, हाम्रो चाहिँ उपमहानगरपालिकाबाट हामीले 30 लाखको चाहिँ
भौतिक पूर्वाधारका लागि त भयो होइन, जनशक्तिका लागि पनि र अरू खर्च पनि तपाईँहरूले भन्नुभयो नि, कहिले जेनेरेटरको होला, बिजुलीको बिल तिर्नुपर्ने कुराहरू, खानेपानीको बिल तिर्नुपर्ने होइन, त्यो शैक्षिक खेलकुद सामग्रीहरूका लागि पनि त्यस्तो केही व्यवस्था गरिदिने गरेका छन् कि स्थानीय तहले के छ?
त्यसको लागि मैले अब सुन्दै थिएँ, सायद त्यो के अरे ऊ भइसकेको छ, कार्यविधि अब बनाउने चरणमा पुगिसकेको छ, त्यो आउँदै होला। निजी स्रोतको शिक्षकहरूको लागि पैसा दिने भनेर यो उपमहानगरपालिकाभित्रका सबै स्कुलहरूलाई, सरकारी स्कुलहरूमा निजी स्रोतका टिचरहरूलाई पनि पुरै नभए पनि केही रकम चाहिँ उपलब्ध गराउने भनेर उपमहानगरपालिकाले सायद 90 लाख कि 98 लाखको बजेट चाहिँ छुट्याएको छ।
त्यसले अब हामीलाई भनौँ न अतिरिक्त शिक्षकहरूको लागि केही राहत चाहिँ
केही राहत चाहिँ विद्यालयलाई पक्कै पनि त्यसबाट हुन्छ।
यही त भौतिक पूर्वाधारको कमीले गर्दा नै विद्यालयमा पढ्ने किसिमको वातावरणमा चाहिँ अलिकति ह्याम्पर गरिराख्ने अवस्था पनि देखिँदो रहेछ। र त्यसबाहेक एउटा अर्को समस्या के पनि देखिन्छ भने सामुदायिक विद्यालयहरूमा पठन पाठन गर्ने विद्यार्थीहरूले क्लासहरू छोड्ने, नियमित उपस्थित नहुने, अभिभावकले पनि धेरै चासो नदिने जति संस्थागत निजी विद्यालयहरूमा हामीले देख्छौँ। यहाँको अनुभव के छ? खास गरी अङ्ग्रेजीमा पठन पाठन भइसकेपछिको अनुभव के छ?
हजुर, त्यो त्यो के थोरै चाहिँ अब अलिकति चेन्ज त चाहिँ के आएको छ भने जस्तै इङ्ग्लिस मिडियमको क्लासहरू हामीहरूले सञ्चालन गरिसकेपछि विद्यार्थी के अरे अभिभावकज्यूहरूको उपस्थिति अलिकति अहिले चाहिँ बढेको छ, आइराखेका छन्, कन्ट्याक्टमा पनि आउनुहुन्छ। अनि त्यसपछि आएर बच्चाहरूको उपलब्धिहरूको बारेमा पनि चाहिँ सोध्ने के छ कस्तो छ। अनि हामीले फेरि अब अर्को एउटा प्रयास के गरेका छौँ भने यसै पालादेखि रिजल्टहरू दिँदाखेरि अब त्यसरी रिजल्ट नदिने, अब अनिवार्य गार्जियनलाई उपस्थित गराएर एउटा निश्चित दिन तोकेर त्यो दिन गार्जियनले अनिवार्य आउनै पर्ने, गार्जियन आएन भने बच्चाको हातमा रिजल्ट नदिने भनेर त्यो पनि एउटा चाहिँ यसपालिदेखि हामीले सुरु गरेका छौँ। र अब आइन्दा दिनहरूमा अब सोच के गरिएको छ भने पिटिए जो हाम्रो गठन गरिएको छ पिटिएलाई पनि यसमा अझ सक्रिय गराउने र पिटिएलाई नै परिचालन गरेर गार्जियनहरूले चाहिँ स्कुलमा ल्याउने वातावरण बनाउने, प्लस अब एकैचोटिमा गार्जियन भेला गराउँदाखेरि सबैजना उपस्थित नपनि हुन सक्छन्। अब के गर्ने सोच गरिएको छ भने जस्तै कालिका मावि बुटवलबाट नै यो हामीले सिकेका थियौँ, उहाँ पनि यो हामीले सोधेका थियौँ, हाम्रोमा त यस्तो समस्या छ, गार्जियनहरू आइदिँदैनन्, तपाईँहरूको यहाँ के छ भनेर उनले के भने हाम्रा यहाँ पनि पहिले यस्तो समस्या हुन्थ्यो, अनि पछि अनि कसरी यसलाई निप्टाउनु पार्यो त भनेर अनि उहाँहरूले के गर्नुभयो भने तपाईँ एकैचोटि सबैलाई बोलाउनुहुन्छ भने त्यो बेलामा टाइम आदि इत्यादि कारणले कोही आउँछन् कोही आउँदैनन्। अनि यो हामीले पनि के गर्यौँ भने एकैचोटि नबुलाएर जस्तै क्लास वाइज पर्टिकुलर कुनै क्लास वाइज गार्जियनलाई कुनै दिन डाक्ने, तर त्यो क्लासको मात्रै, अरूलाई नडाक्ने। जस्तै 8 क्लासको मात्रै बच्चाको त्यो एउटा सेक्सनको बच्चाको गार्जियनलाई मात्रै डाक्ने, उनलाई मात्रै भन्ने कि अनिवार्य लिएर आओ भनेर ती बच्चाका ती गार्जियनहरूसँग चाहिँ टक गर्ने, अनि बिस्तारै त्यसरी गर्दै जाँदाखेरि अहिले चाहिँ अभिभावकहरू चाहिँ आउँछन् भन्ने कुराहरू चाहिँ त्यहाँ सिकिएको छ।
ए, त्यसलाई यहाँ कार्यान्वयन गर्न थाल्नु भएको छ कि छैन?
नै अब त्यो यो नयाँ सेसनदेखि अब हामीले के प्लान गर्दैछौँ भने अब नयाँ सेसनदेखि हामीले पनि त्यो तरिकाले जाने, अब त्यो कुनै एउटा क्लासलाई लिएर ती क्लासका गार्जियनलाई चाहिँ बोलाउने।
अब सरकारले केही वर्ष अगाडिबाट यो परीक्षा पद्धतिलाई अलिकति परिवर्तन गरेको छ। पहिला चाहिँ नि पर्सेन्ट नम्बर होइन, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्ने हुन्थ्यो। अक्षराङ्कन ग्रेडिङ सिस्टम, लेटर ग्रेडिङ सिस्टमको चाहिँ नि जो व्यवस्था आयो, यसले तपाईँलाई त अनुभव छ, पहिलाको पनि छ होइन, अहिलेको पनि पछिल्लो पनि अवस्था व्यवस्थाको अनुभव छ, के फरक देखिन्छ विद्यार्थीको मूल्याङ्कन प्रणालीमा यसले?
मूल्याङ्कन प्रणालीमा नै भन्ने हो भने त अब जस्तै अहिले त हुन त लेटर ग्रेडिङलाई जसरी गर्नुपर्ने हो त्यसरी चाहिँ पूर्ण रूपमा त अझै भएको छैन जस्तो लाग्छ, किनभने अझै पनि एक्जामको तरिका त्यही नै छ, त्यही अङ्कमा नै जाँचिन्छ, कपीहरू पनि परीक्षण गर्ने तरिका पनि त्यही हो, खालि त्यसलाई ग्रेडमा मात्रै कन्भर्ट गर्ने गरिएको छ।
पछि चाहिँ अक्षराङ्कनमा लैजान्छ।
हजुर, अनि यसमा चाहिँ यो सन्दर्भमा जस्तै अस्ति पनि यो लगभग 15-20 दिन अगाडि हो राष्ट्रिय परीक्षा बोर्डको एउटा चाहिँ यो ओरिएन्टेसन नै भएको थियो, एउटा गोष्ठी ऐश्वर्य माविमा त्यो सम्पन्न भएको थियो, माथि केन्द्रबाट नै आउनुभएको थियो, परीक्षा बोर्डको आदरणीय अध्यक्षज्यू पनि आउनुभएको थियो। त्यहाँ पनि यो इस्युहरूको बारेमा कुरा चाहिँ चलेको थियो। अनि त्यहाँ पनि यो इस्युहरूको कुरामा आउँदाखेरि यसका चाहिँ के अरे एउटा यसको चाहिँ फेरि विकनेस पनि छ, स्ट्रेन्थ पनि छ, त्यो सबैको हुन्छ। अब यहाँनिर पहिले भयो के भने खासमा यो लेटर ग्रेडिङ इन्ट्रोडक्सन भइसकेपछि आइसकेपछि कतिपय अवस्थासम्म त हामी पनि भ्याक्युममै रह्यो, किनभने हामीले नै थाहा भएन त्यो हो कि भनेर। अब अहिले आएर अलिकति त्यो कुराहरू कन्सेप्टहरू क्लियर हुँदै गइरहेछन्। अनि यो अझै पनि वास्तवमा भन्ने हो भने गार्जियनसँग अझै पनि त्यो मेसेज पुगेको छैन, पक्कै पनि पुगेको छैन, किनभने अझै पनि गार्जियनहरूले त्यो अङ्क नै खोजिरहेछन्, थाहै पाउँदैनन्। झन् अब विद्यार्थी त कहाँबाट थाहा पाउने, गार्जियन नै अझै थाहा पाउन सकेका छैन। अब यसलाई सही तरिकाले अझै पनि अगाडि गार्जियनहरूको लागि पनि यस्ता प्रोग्राम, एवेरनेस प्रोग्रामहरू चलाएर उहाँहरूलाई पनि यो सम्बन्धी अझै अवेर गराउन सकियो भने पक्कै पनि यो लाभदायी चाहिँ छ। किनभने यसको एउटा फाइदा मैले देखेको फेरि लेटर ग्रेडिङको के छ भने विगतको दिनमा जस्तै एसएलसीको त्यो हुने बेलामा बच्चा फेल भयो भने कुनै एउटा विषयमा म्याथमा नै फेल भयो भने अगाडि पढ्न नपाउने बच्चा, ऊ बेचारा दियो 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 एसएलसी नै कट्न सकेन, छाडिदियो, पढाइ छोड्यो। तर अहिले के छ भने एसईई लागू भइसकेपछि, लेटर ग्रेडिङ लागू भइसकेपछि के अवस्था छ भने जस्तै मानौँ म्याथमेटिक्स उसले गरेन तर अन्य विषयमा उसले डी प्लस ल्याएछ भने चुज छ उसको, यो विषयमा उसले जान पाउने माथि 11 12। अब कुनै बच्चा मानौँ माथि गएर म्याथ पढ्नै चाहँदैन अनि उसलाई म्याथले गर्दा किन रोकिदिने, त्यो यसको एउटा राम्रो पाटो हो। तर फेरि यसको अर्को फेरि ड्रब्याक चाहिँ के छ भने मैले एउटा लेटर ग्रेडिङ लागू हुने बेलामा एउटा बिबिसीमा नै एउटा शिक्षाविदको चाहिँ इन्टरभ्यू सुनेको थिएँ। उनले के उदाहरण दिएको थियो भने लेटिन अमेरिकामा पनि यो लेटर ग्रेडिङ लागू हुने बेलामा पहिले त लेटर ग्रेडिङलाई लागू गर्यो, तर त्यो लेटर ग्रेडिङलाई लागू गर्ने बेलामा जुन यसको चाहिँ मर्म छ त्यो मर्मलाई यदि बुझिएन भने यस्तो अवस्था लेटिन अमेरिकामा देखियो कि त्यहाँ 12को सर्टिफिकेट सबैको हातमा, नाम लेख्नु पनि नजान्ने। यसको खास जो मर्म हो त्यो मर्मलाई यदि तलसम्म, बच्चासम्म, अभिभावकसम्म, टिचरसम्म बुझाउन सक्यौँ भने त्यो धेरै राम्रो हो लेटर ग्रेडिङ। तर त्यो मर्मलाई यदि बुझाउन आयो डी प्लस ल्याउनु त हो केही नै छ त्यो यताउता अहिले थ्योरी र प्र्याक्टिकल जोड्यो डी प्लस आयो, डी प्लस आयो पढ्न पाइहाल्छ भनेर त्यो हिसाबले गयो भने
मैले यहीँनिर जान्न खोजेको हाम्रो शिक्षकहरू, अभिभावकहरू र विद्यार्थीहरू यसबाट फाइदा लिने अवस्थामा छन् कि हाम्रो परीक्षाको परीक्षाफल भनौँ न होइन, नतिजा बिग्रिदो क्रममा गइरहेको छ, यहाँको अनुभव के छ ठ्याक्कै?
नै परीक्षाको यदि त्यो हेर्ने हो भने वास्तवमा यो चाहिँ अलिकति खस्किँदो उसमा नै छ। किन छ भने जस्तै यहाँ अब भइदिया के छ भने पहिले चाहिँ थ्योरीमा अनिवार्य पास हुनुपर्थ्यो अनि प्र्याक्टिकल थ्योरी र प्र्याक्टिकल जोडेर नम्बर हुन्थ्यो। अहिले चाहिँ कस्तो छ भने यो लेटर ग्रेडिङमा कस्तो छ भने यता चाहिँ थ्योरी र प्र्याक्टिकल जोडेर डी प्लस पुग्यो भने उसले पुग्यो, पढ्न पायो उसले। अब यसले गर्दा अब एउटा माइन्ड सेटअप फेरि कहाँनिर गएर पनि रोकिन सक्छ भने ह्या थ्योरीमा जति आयो भने प्र्याक्टिकलमा यता नम्बर पाइहाल्यो भने सरले 20-22 नम्बर दिइहाल्यो भने यताबाट तान्यो भने त मेरो 10 नम्बर ल्यायो भने मेरो डी प्लस भइहाल्छ। डी प्लस भयो भने पुग्यो भन्ने त्यो माइन्ड सेट यदि तयार हुँदै गयो भने बच्चामा त्यो पनि घातक छ फेरि। त्यो एउटा चाहिँ
भनेपछि हामीसँग यसको पनि चुनौती चाहिँ साथमा छ।
त्यो अस्ति परीक्षा बोर्डको त्यो कार्यक्रममा पनि त्यो इस्यु पनि उठ्यो कि यो यस्तो हुँदै गइरहेछ कि त थ्योरीलाई पनि अब त्यही अनुसारले लानु पर्यो भनेर यसमा चाहिँ हामी एक्सर्साइज गर्दैछौँ, यसलाई फेरि अझ केही नयाँ तरिकाले कसरी लाने भनेर त्यो कुराहरू चाहिँ हामी गर्दैछौँ। परीक्षा बोर्डसँग त्यो कुरा हाम्रो भएको थियो।
हस्, आजलाई कुराकानी यहीँ टुङ्ग्याउँ। हाम्रो स्टुडियोसम्म आएर हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, मलाई पनि पञ्चोदय माविबाट यहाँ आएर केही कुरा राखिदिनु समय दिनुभएकोमा एसटिएस परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद।
एसटिएस टेलिभिजनको विशेष कुराकानीमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो पञ्चोदय माविका प्रधानाध्यापक हरिश कुमार ओझा। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण साथीसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।